नटार भने झैँ आज एउटा मनै कुडाउने भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोलाई मनैदेखि लाइक गरिदिनुहोला र धेरै नेपालीहरू कहाँ पुर्याइदिनका लागि सेयर गरिदिनुहोला। केही दिन यता सामाजिक सञ्जाल फेसबुकमा एकजना नेपाली छोरी बिष्णु माया लो आफ्नो आमा र बाबाको क्यान्सर भएर जीवन र मृत्युसँग लडिरहेका आमा बाबाको लागि धेरै लामो समयदेखि उपचाररत नेपाल क्यान्सर हस्पिटल ललितपुरबाट उनले मेरो आमा बाबालाई बचाइदिनुस् भन्दै सामाजिक सञ्जाल फेसबुकको सदुपयोग गरिन्। मेरो आमा बाबालाई बचाइदिनुस् भन्दै नयाँ नयाँ न्युज नेपालका शिशिर भण्डारी र तात्तातो खबरका भाग्य न्यौपानेसम्म यो भिडियो सेयर गरेर मलाई सहयोग गरिदिनु भन्दै गुहार मागेकी थिइन्। आर्थिक अभावका कारण उपचार गराउन नसकेपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत गुहार मागेकी थिइन्।
नमस्ते, मेरो नाम चाहिँ बिष्णु माया लो हो। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो चाहिँ आमा बुवा दुवैले क्यान्सर भएको छ। अनि हाल चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उपचार भइरहेको छ। अनि मेरो घरको आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ। प्लिज मेरो मम्मी र बुवालाई बचाइदिनुहोस्।
नभन्दै रातारात सहयोगी मनहरूको ध्यान बिष्णु मायाको आमा बुबाको उपचारका लागि देश विदेशबाट सहयोग रकमहरू पनि जुट्यो र खुसी पनि भइन् बिष्णु माया। यसभन्दा अघि पनि बिष्णु माया लोका आमा बाबाको लागि धेरै सहयोगको अपिल गरेको थियो। देश तथा विदेशबाट सहयोग रकमहरू जुट्न सुरु भइसकेको थियो, तर दुर्भाग्यवश धेरै ढिला भइसकेको थियो। अन्तत बिष्णु मायाको आमाले यस संसार छाडिन्।
गरिराख्नु भएको थियो।
अघिल्लो समय थियो अनि म एकदम रुन लागेर म बाहिर आएर रुँदै थिएँ। अनि दाइले आमालाई लास्टै भयो अरे, ठ्याक्क गएको त।
तिमीले लास्टमा भेट्यो कि भेटेन आमालाई?
भेट।
कति लास्टमा?
ठ्याक्क जानु न यहाँबाट तुरुक्क आज जानुभयो अनि जानुभयो।
हामी जस्ता आम नागरिकले यसरी नै उपचार गर्दा गर्दै आर्थिक अभावका कारण अकालमै ज्यान गुमाउनु पर्ने कस्तो विडम्बना, आखिर सहनै पर्ने। उता बाबाको पनि उस्तै अवस्था। धेरै कोसिस गरिन् बिष्णु मायाले र मिडियालाई समेत गुहार पनि मागिन्, तर पनि बचाउन सकिएन उनको आमालाई। दैवको लेखा पनि खै कस्तो हो कस्तो। आज यसै भिडियो मार्फत सरकारमा रहेका उच्च ओहदाका मान्छेहरूलाई केही कुरा भन्न मन लागेको छ। ठुला बडा भनाउँदा नेताहरूलाई रुगाखोकी लाग्दा समेत युरोप लगिन्छ, तर हामी जस्ता आम सर्वसाधारणको कसले मतलब गर्ने? सामाजिक सञ्जालको दुरुपयोग भयो भन्दै संसदमा चर्को बहस हुन्छ, लाइसेन्स लिनुपर्छ भन्छन्, तर सही तरिकाले सामाजिक सञ्जालको सदुपयोग भएको धेरै उदाहरणहरू पनि छन्। नेताहरूलाई ज्वरो आयो भने युरोपतिर उपचार गर्न जान्छन्, तर हाम्रो देशमा सिटामोल नपाएर अकालमा ज्यान गुमाउने ठाउँहरू पनि छन्। बिष्णु मायाको मृतक आमाप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति श्रद्धासुमन। र बिष्णु मायाको बुवा पनि क्यान्सरबाट पीडित छन्, उहाँको सफल उपचारको कामना गर्दछौँ। जन्म दिने आमा बाबा गुमाउनु पर्दा कति धेरै पीडा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। देश तथा विदेशमा रहेका नेपालीहरूले सहयोग गरिरहेका छन्। बिष्णु माया लो बहिनीको आमा अब फर्केर आउँदैनन्, तर आशा छ बुबाको उपचारको लागि र बिष्णु माया लो बहिनीलाई केही कुराको कमी हुन दिने छैन, किनकि हामी नेपाली हौँ, हामीभित्र मन छ, माया छ, सहयोगको भावना छ। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु।